किन मैले टोकेँ भने चाहिँ यस्तो टोक्छु कि मलाई याद छ नि त मेरो बेहोरा, मलाई थाम्नु सक्दैन त्यहाँबाट, बुझ्नु भएन। म अहिले जुन चल्दैछु नि त्यो चलाइबाट म निस्केँ भने नि मलाई थाहा छ मेरो क्यारेक्टर के हो भनेर। हेर्नुहोस्, बुझ्नु भएन, मलाई थाम्नु सक्दैन नि। त्यसै म जेल बसेको होइन नि, दार्जिलिङमा राख्यो मलाई, सिलगढीमा राख्यो, खरसाङ सबभन्दा लामो राखिकन छोडेको मलाई।
बजारमा खसीको टाउको रायो झुन्डाएको हो, बोकाको टाउको झुन्डाएको हो, टोक्ने मान्छे हो र पो त, टोक्ने मान्छे हो भन्छ। धामी हो, झाँक्री हो, फेताङ्बा हो, डाक्टर हो, नर्स हो भने भए त उपकार हुन्थ्यो नि त। टोक्ने हो भन्दा त आम्मामा छौडा हुनु पर्यो, बोक्सी हुनु पर्यो, यस्तो पो छ। अनि अब टोक्नेमा जानुहुन्छ कि नटोक्नेमा जानुहुन्छ? बुझ्नुभयो? अब टोक्नेकोमा जानुहुन्छ भने अब तपाईँ स्पट डेड हुन्छ। अब नटोक्नेकोमा जानुहुन्छ भने चाहिँ क्यान्सर पेसेन्ट पनि म तल हाम्रो दुर्गा प्रसाईकोमा लगेर जाति बनाउँछु। किडनी पेसेन्टलाई, हार्ट पेसेन्टलाई पनि यता साकेथाङ र एसटिएममा लगेर जाति बनाउँछु। तर टोक्नेकोमा गयो भने चाहिँ त्यसको दबाई छैन, दबाई छैन, याद गर्नु। कुरा बुझ्नुभयो नि? र यो टोक्नेदेखि चाहिँ डराउनुहोस्। मलाई त टोकेर कति वर्ष थला पारेको हो कि न? टोकेको टोकेन? टोक्नु पनि घरकै बाउलाई टोक्यो। कसले टोक्यो? छोराले पनि टोक्यो। त्यसले गर्दाखेरि टोक्नेसँग चाहिँ डराउनुहोस्, फेताङ्बासँग नडराउनुहोस्, नर्ससँग नडराउनुहोस्, डक्टरसँग नडराउनुहोस्। उनीहरूले चाहिँ उपकार गर्छ, जाति बनाउँछ। तर टोक्ने भनेपछि चाहिँ जहाँ भेट्छ अब यो टोक्ने आयो भन्नु, जहाँ देख्नु बित्तिकै भनिहाल्नु टोक्ने आयो भन्नु, त्यति मात्रै उसको नमुना, त्यति मात्रै। त्यो भनेपछि बुझिहाल्छ।